नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईलाई आजको यात्रामा। आज मिति 2080 बैशाख 19 गते मंगलबार बिहान लगभग 6:45 को समय हो। धार्के बजारमा रहेको पुलको केही भाग भाँसिएकोले हामी अहिले ठुलो जाममा परेका छौँ। देख्न सक्नुहुनेछ दर्शकवृन्द, यी लम्बद्ध तरिकाले रोकी राखिएका लामा लामा दूरीका बसहरू जुन काठमाडौँको लागि हिजो राति र हिजो साँझ नै हिँडेका थिए। केही यात्रुहरू आफ्नो गन्तव्यमा छिटो पुग्नको लागि काँधमा झोला बोकेर हस्याङ फस्याङ गर्दै दौडिरहेका छन्। केही यात्रुहरू भने जाम खुल्ने पर्खाइमा बसिराखेका छन् र होटेलतिर धाउन थालेका छन्, सायद भोक लागेर होला बिहानीको समयमा। अहिले एकतर्फी बाटो खुलेको समाचार आइरहेको छ र एकतर्फी यात्रा पनि चालु भइसकेको छ। देख्न सक्नुहुनेछ दर्शकवृन्द, एकतर्फी गाडी गुडिरहेको छ अनि हामी पनि बिस्तारै हिँडिसक्यौँ, दुईतर्फी खुलिसकेको छ। अब जाँदैछौँ काठमाडौँ बिहानीको चिसो मौसमसँगै। केही समयको यी सुन्दर र रमणीय ठाउँको यात्रा छिचोल्दै हामी पुग्दैछौँ अहिले नागढुङ्गा काठमाडौँ सुरुङ मार्गतिर।
किलोमिटर पर थियौँ क्या।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, यी सुरुङ मार्गमा धमाधम काम भइरहेको छ।
अहिले चाहिँ यहाँ ठ्याक्कै माथि लागिएको छ त। जाम त बिहानै बिहान हामी त्यो जाममा आएर बस्दाखेरि हाम्रो गाडी बस्दाखेरि ठ्याक्कै यहाँबाट चाहिँ 45 किलोमिटर 35 किलोमिटर हो क्या।
आशा छ यो सुरुङ मार्ग बनिसकेपछि काठमाडौँको यात्रा एकदम सहज रहनेछ। नागढुङ्गा उकालोको जाम र थानकोट ओह्रालोको जाममा हट्नेछ र यात्रा सजिलो हुनेछ।
ठ्याक्कै त्यो धार्केको पुलै झन् राति फेरि गइदिएछ त बिहान।
धन्यवाद।